ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकासमन्त्री कुलमान घिसिङले निर्माणाधीन पूर्व-पश्चिम एशियन राजमार्गको स्थलगत निरीक्षण गरेका छन्। नेपाल सरकारको लगानी र एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋणमा झापाको काकरभिट्टादेखि सुनसरीको लबिपुरसम्मको 95 किलोमिटर सडक एसियन राजमार्गको मापदण्ड बमोजिम स्तरोन्नति भइरहेको छ। आयोजनाको समग्र निर्माण प्रगति 25% छ। मन्त्री घिसिङले इटहरीदेखि बिर्तामोडसम्मको सडक निर्माण प्रगति, निर्माणमा देखिएका समस्या, समस्या समाधानका लागि गर्नुपर्ने काम लगायतका विषयमा सडक विभागका महानिर्देशक, आयोजना प्रमुख, पारदर्शिता र निर्माण व्यवसायीसँग छलफल गरेका थिए। मन्त्री घिसिङ सडक स्तरोन्नतिको काम सुरु भएको तर जुन गतिमा हुनुपर्ने हो त्यसअनुसार काम हुन नसकेको देखिएको बताए। हिउँद सुरु भएसँगै कामको गति बढाउनु पर्ने उपयुक्त मौसम भएको उल्लेख गर्दै मन्त्री घिसिङले जनशक्ति थप गरी कामको गति बढाउन आग्रह गरे। सडकको दायाँ-बायाँ रहेका विद्युतका पोल सार्न केही समस्या देखिए तापनि समस्या समाधान नेपाल विद्युत प्राधिकरणसँग आवश्यक समन्वय गरी निर्माण प्रभावित हुन नदिने उहाँले बताए। सडकलाई दुई खण्डमा विभाजन गरी निर्माण भइरहेको छ। काकरभिट्टादेखि झापाको केरका सीतापुरीसँग 45 किलोमिटर खण्डको निर्माण प्रगति 29% छ। यो खण्ड निर्माणका लागि कार्तिक 2080मा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने कुरा ठेक्का सम्झौता भएको थियो। सीतापुरीदेखि सुनसरीको लबिपुरसम्म 50 किलोमिटर सडकको निर्माण प्रगति 13% मात्र छ। आयोजनामा 134वटा कलभर्ट र वन्यजन्तु मन्त्री अन्डरपास, 5वटा आकाशे पुल लगायतका सडक संरचना निर्माण हुनेछन्।